दर्शकवृन्द नमस्कार। यतिखेर हामी पुनः तपाईहरुलाई भाइरल शिवशक्ति बाबा गुरुकोमा लिएर आएका छौँ र हाम्रो फ्रेममा एकजना बिरामी हुनुहुन्छ जो चाहिँ यहाँ आउनु भएको रहेछ भर्खरै। हामी उहाँसँग कुरा गर्नेछौँ। नमस्कार सर, हजुरको नाम,
हजुर नमस्कार। मेरो बलबहादुर मगर।
कहाँबाट आउनुभएको?
म भोजपुर धोप्लेबाट।
ए भोजपुरबाट है।
हजुर
के भएको तपाईँलाई ठ्याक्क? हुनु त यहाँ प्यारालाइसिसहरू नै आउँछ, तपाईँलाई के भएको?
हजुर हजुर। मेरो प्यारालाइसिस भयो।
के यो दुइटै खुट्टा कि एउटा मात्र?
होइन, यो एक पाटा चल्दैन, देब्रे साइड चल्दैन।
ए देब्रे साइड चल्दैन।
हजुर,
ए कति भयो यस्तो बिरामी हुनुभएको?
अहिले एक हप्ता भयो। हजुर हजुर
ए भर्खर एक हप्ता? प्यारालाइसिसले हानेको एक हप्ता मात्र भयो?
हजुर, ढलेको एक हप्ता भयो।
एक हप्ता मात्र? अस्पताल पनि जानुभयो?
हजुर, हिजै भर्खर उता विराटनगर गयो, हिजै यता सरासरी आयो।
ए विराटनगरबाट तपाईँहरू यता सरासर आउनुभयो।
हजुर हजुर।
कसरी थाहा पाउनुभयो यहाँ गुरु हुनुहुन्छ भनेर?
उहाँ मेरो सानो दाइ हुनुहुन्छ, उहाँले युट्युबमा हेर्नु भएको छ, अन्त उहाँ जानुपर्छ भाइ भन्नुभयो।
ए अँ ल हामी उहाँसँग जोडिन्छ पहिला तपाईँसँग। भनेपछि तपाईँ उहाँले युट्युब हेरेर थाहा पाएर आउनु भएन?
हजुर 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 हजुर, उहीँ जानुपर्छ भाइ भन्नुभयो।
ए त्यो तपाईँहरूको अस्पतालमा के के उपचार भयो? यो टाउको स्क्यानहरू पनि गर, खुनसुन जमेको छैन नि, सुईहरू पनि लगायो?
स्क्यान हजुर छैन। हजुर
ल गुरुले भन्नुहुन्थ्यो सुई लगाउँदा चाहिँ अलिक समय लाग्छ भनेर, नत्र त भर्खरै नयाँ बिरामी हुनुहुँदो रहेछ होइन। तपाईँको खुट्टा चाहिँ एक हप्ता मात्र भएको रहेछ। भनेपछि तपाईँ एक हप्तासम्म चाहिँ अस्पताल बस्नुभयो?
हजुर हजुर।
ए
अस्पतालमा उता 4 दिन बस्यो दाइ, 3 दिन बस्यो।
3 दिन बस्यो।
3 दिन।
हजुर,
ए यो तपाईँको अनुभव सुनाउनु न, यो प्यारालाइसिस हुनुभन्दा अगाडि के के हुँदो रहेछ, के खाँदा के उयो गर्दा चाहिँ हुँदो रहेछ?
यो त मलाई थाहा भएन हजुर।
होइन, त्योभन्दा अगाडि जब तपाईँलाई यो लाग्नुभन्दा अगाडि तपाईँ तन्दुरुस्त हुनुहुन्थ्यो नि?
म चाहिँ के भयो भने म तन्दुरुस्तै हजुर। म गोठाला गएको थिएँ गोरु बाख्रा हेर्नु जङ्गल, अनि एक्कासी आफै लडेँ होइन, बाख्रा फर्काउनु जाँदाखेरि लडेको, सानो ठाउँमा लडेको, त्यो चप्पल चुले जस्तो भएकोले मलाई चाहिँ अनुभव चाहिँ त्यहाँदेखि लडेँ, उठ्नै सकिनँ,
ए
उठ्नु जबरजस्ती गरेँ, उठ्नै सकिनँ।
के रिङ्गटाहरू चलेको थियो त्योभन्दा अगाडि?
त्यस्तो मलाई केही फिलिङ भएन, त्यस्तो फिलिङ भएन।
केही भएन। तपाईँ गोठालो जाँदा गर्मी कतिको थियो?
गर्मी त थिएन, हल्का थियो, हल्का।
हल्का थियो। कतै न कतै यो गर्मीले पनि हुन्छ कि जस्तो फेरि।
गर्मी मौसमको कारण हुनसक्छ, गर्मीले पनि हो।
हजुर
जङ्गलभित्र तपाईँलाई कसले उद्धार गर्यो?
होइन, साथीहरू थियो मेरो।
ए साथीहरू थियो।
अँ अँ
ए जस्तो तपाईँ मापसे मतलब भन्छ नि जाँड रक्सीहरू पनि सेवन गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, गरिन्थ्यो।
गरिन्थ्यो होइन।
हजुर
त्योभन्दा अघिल्लो दिन तपाईँलाई लाग्दै गर्दा त्योभन्दा अगाडिपट्टि खानुभएको थियो?
हजुर, खाएको खाएको, मासु मांस खाएको।
अलिअलि खानुभएको थियो होला। मासु मांस नि खानुभएको थियो है।
हजुर,
त्यसैले चाहिँ शरीरमा गर्मी बढायो, त्यसले हिट पनि गरायो होला होइन, त्यसरी पनि हुनसक्छ।
यसरी पनि धन्यवाद।
त्योभन्दा अगाडि तपाईँलाई प्रेसर थियो कि थिएन?
प्रेसर थिएन हजुर,
केही थिएन। तपाईँ सधैँ मान्छे, अचानक प्रेसरले छुयो, ढल्नुभयो, हात खुट्टा काम गर्नु छोड्यो।
सक्दैन। हजुर हजुर, अब काम गर्नु
मान्छेको जिन्दगी के नै रहेछ र होइन। अचानक तन्दुरुस्त मान्छेलाई कतिखेर भेट्यो थाहा नै भएन।
अचानक सोध्दै नसोधेको कुरा हजुर।
त्योभन्दा अगाडि तपाईँलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने त्यस्तो केही भएको थिएन? ओहो, लागेपछि त खत्तमै हुने रहेछ। अब 3-4 दिन अस्पताल बस्नुभयो, कुन हस्पिटल बस्नुभएको थियो?
नर्सिङ हजुर
ए खर्च पनि भयो होला अलिअलि, थाहा छ?
हजुर हजुर भयो हजुर हजुर।
ए यहाँ ल्याउने चाहिँ तपाईँको साडो दाइ होइन, ऊ अस्पतालमा चाहिँ
साढो दाइ उहीँ दाइ हुनुहुन्छ।
उहाँ नै हो। ल हामी थप यहाँ उहाँसँग जोडिन्छौँ, उहाँको साडो दाइ हुनुहुन्छ। यता नमस्कार सर, हजुरको परिचय पाउनु।
नमस्कार हजुर, म चाहिँ प्रेम मगर हो।
हजुर।
अनि मेरो चाहिँ उहाँ साडुभाइ हुनुहुन्छ होइन। उहाँ चाहिँ पाहाड भोजपुर पाहाडमा बस्नुहुन्छ, म चाहिँ इटहरी बस्छु। भन्नाले आज कति दिन भयो भने 3 दिन 4 5 दिन भयो आज यस्तो घटना भएको।
ए 5 दिन
हजुर, अब पहिले त हामी जस्तै नै तन्दुरुस्त नर्मलै मान्छे हो।
नर्मल है? अँ
त्यो दिन अब खै कस्तो के भयो, अब लड्नु भएछ, लड्नु भएपछि सबै त्यहाँ वरिपरिका साथीहरूले चाहिँ उहाँलाई अब उहाँहरू उठाएर घर ल्याउनु भएछ। घर ल्याएपछि ल्याउँदा ल्याउँदै अब त्यो एकपट्टि नचल्ने भएछ क्या, बिरामी बलकै भएछ।
ए
अनि मुख पनि हल्का हल्का बाङ्गो भयो अरे।
अँ
त्यो चाहिँ मालिस गर्दा गर्दा अलिक ठिकमा आएछ। अनि त्यहाँदेखि उहाँदेखि इमर्जेन्सी राति राति गाडीमा अब उहाँदेखि लिएर आयो। लिएर आएपछि हामी विराटनगर ल्यायौँ नर्सिङ होममा। उहाँ चाहिँ अब लानु कारण कस्तो भने अब कता भित्रमा फेरि केही होइन पाउन सक्यो भनेर हामी एकचोटि चेकअप गरौँ, त्यहाँदेखि हामी यहाँ बाबाकोमा लैजाउँ भन्ने हाम्रो सल्लाह भयो।
अँ ए बाबाको भिडियो चाहिँ पहिले हेरिसक्नु भएको थियो?
हजुर, बाबाको भिडियो पहिले भन्नाले अहिले बाबा भिडियो पनि भर्खर भाइरल भएको 1 वर्ष 1.5 वर्ष त्यस्तै भयो होला।
अँ हो हो।
त्यसमा म चाहिँ देखेको थिएँ कि काठमाडौँदेखि कहाँ कहाँदेखि आएको यस्तो प्यारालाइजहरू कति वर्ष भएको। अब बाबाले नै यसो अब त्यो फुक्दाखेरि उचाल यस्तो गर भन्दाखेरि त्यो खुट्टा उचालेको देखिन्थ्यो कि अब नचल्दै नचल्ने खुट्टाहरू।
अँ अँ अँ
अनि हाम्रो पनि बा हुन्छ कि भनेर एउटा विश्वासले हामी पनि लैजाउँ त भनेर ल्याइयो कि।
एउटा झिनो आशले आउनुभयो। अनि त्यो खालको देखियो कि देखेन डेमोहरू हिजो चाहिँ तपाईँले ल्याउँदै गर्दा तपाईँको साडु दाइलाई, ए साडु भाइलाई
हाम्रो पनि अलिकति त भयो जस्तो भयो कि, हात अब होइन उता लैजा यस्तो गर भन्दाखेरि अलिकति यसो सारे यस्तो गऱ्यो कि हात, त्यो चाहिँ देखियो।
ए डेमो देख्यो? अँ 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 देखियो होइन?
अनि अब 15 दिन राख्नु भन्नुभएको छ उहाँले।
ए
अब हेरौँ विश्वास अब कस्तो हुँदो रहेछ होइन।
जस्तो गुरुले सुरुमा ल्याउँदाखेरि जस्तो उहाँले हेर्नुहुन्छ नि उहाँको बिरामी कस्तो के हो, उहाँको ब्याकग्राउन्डहरू गुरुले भन्नुभयो कि भएन?
उसले त उहाँले त अब त्यस्तो त केही पनि भन्नु भएन, भन्नुभएको छैन।
जस्तो शनि के के लागेको हुन्छ, के के लागो सागो हुन्छ, केही भन्नु भएन? अँ ए त्यस्तो केही भन्नुभएको छैन है।
हजुर।
अचम्म लाग्दो त के भने उहाँ मान्छे तन्दुरुस्त, अस्ति त्यो बिरामी हुनुभन्दा अगाडि प्रेसर पनि छैन, के पनि छैन, अचानक लाग्दो रहेछ।
प्रेसर पनि छैन हजुर। 81 लाग्यो।
मान्छेको जिन्दगी के नै रहेछ र होइन?
आज चाहिँ भोलि अब होइन, अहिले अब म पनि बोलिरहेको छु नि, अब के हो के हो होइन।
के हो के हो, कतिखेर के लाग्छ, के लाग्छ तपाईँलाई यो पेरालाइसिस हुनुको पछाडि के चाहिँ हो बढी जिम्मेवार, के के जस्तो लाग्छ?
हजुर।
खानपान हो कि?
खानपानमा पनि हो अब होइन, अब यस्तो मान्छेहरू अब बढी जाँड खानु भएन, मेन कुरो त्यही हो। जाँड खानु भएन। अब चुरोट रक्सीहरू पनि त्यो के चुरोट बिरोट खानु भएन। आफूले अब यतिकै भए पनि निको भयो भनेर चाहिँ फेरि होइन लापरवाही गर्नु थाल्यो भने त्यही हुनसक्छ। आफूले यसो अब एक्सर्साइज व्यायाम पनि गर्नु पऱ्यो बिहान बेलुका हल्का होइन।
ए भनेपछि उहाँ बिरामी हुँदैदेखि नै तपाईँ सँगसँगै हुनुहुन्छ होइन?
सँगसँगै नै अब विराटनगर लग्यो, त्यहाँदेखि हिजो डिस्चार्ज गरेर फेरि यसो चाहिँ अब घरमा नपुर्याइकन यसो चाहिँ लिएर आयो कि।
अस्पतालले के भन्यो?
अस्पतालले त अब हाम्रो उहाँको चाहिँ कस्तो देखियो भने अरू सबै नर्मल छ, अनि माथि टाउकोमा चाहिँ एकपट्टि नसा सुकेको देखियो कि रिपोर्टमा।
ए अँ
त्यसले गर्दा चाहिँ उतापट्टि हानेको यस्तो भएको भन्यो क्या। त्यो त अब सिधै प्रेसरले नै हो।
प्रेसरले हो।
अब त्यो प्रेसरले कि त टाउको कि त मुटुमा हान्छ।
के अपरेसन सपरेसन गर्नुपर्छ भन्यो कि के भन्यो?
होइन त्यस्तो भएन, होइन नसा चुडेको छैन अरे कि, सुक्नु चाहिँ सुकेको छ।
टाउको नसा छोडिँदा केही गर्नु पर्दैन अरे? अँ सुकेको अरे।
चुडेको भए त अब उनी गर्नुपर्ने, सुकेको अब त्यसले दबाई पानीले अब ठिक हुन्छ। अब महिना दिन 15 दिन अब राख्नुपर्छ भन्दै थियो उहाँ पनि,
अनि यो हात नचल्ने खुट्टा नचल्ने चाहिँ
त्यसैले त्यस्तो भएको।
त्यसैले नसा सुकेर भनेपछि नसा उपचारले नसा फुल्यो भने मान्छे हिँड्नु सक्छ अरे?
सक्छ अरे त्यसैले।
भनेपछि अस्पतालको कुरा फिक्स आएन।
त्यही हो। अनि हामीले चाहिँ अब यतै नै अब त्यहाँबाट देखाइहाल्यो। अब बाबाको लैजाउँ त।
उहाँले के डक्टरले थेरापीहरू पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, मालिस सालिस पनि गर्नुपर्छ भन्नु भनेपछि त्यही काम चाहिँ यहीँ अब 15 दिनमा गुरुले लागो सागो छ भने पनि भगाइदिने, बाँकी कुरा पनि यतै गरिदिने होइन?
उहाँ थेरापी पनि गर्नुपर्छ भन्नु। भगाइदिने, बाँकी पनि गर्छ। हजुर हजुर।
यहाँ कस्तो छ अस्पतालभन्दा शुल्कमा के कस्तो छ, तपाईँले के हेरफेर पाउनुभयो?
अब त्यो ठिकै हो नि, अब त्यतिको होइन, अब जहाँ पनि अब तिर्केको काम छ र होइन, ठिकै छ।
धेरैको गुनासो छ नि त, अब तपाईँहरू त बिरामी पीडित होइन, के छ यहाँ गुरुले के कस्तो लिनु भएको छ उपचारको लागि?
उपचार त अब जसको पनि अब जो आउँदा पनि अब दिनको चाहिँ 1500 रहेछ नि त रेट।
1500?
हजुर। अब बिरामी बिमारीलाई अब मालिस गर्ने, खान बस्न, हजुर सबै सबै थोक।
के उयो के को 1500? मालिसको, ए खानु बस्नु, त्यो 1500मा सबै थोक हो। ए
अब दिनमा 3 चोटि गर्छ मालिस।
तिनचोटि मालिस गरिदिन्छ होइन?
हजुर। अनि गुरुबाले बिहान बेलुका 2 चोटि अब झारफुक गरिदिनु हुँदो रहेछ।
ए के छ अब अरू दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अब?
त्यही हो। अब म के भन्न चाहन्छु भने अब प्रेसर हुने मान्छेहरू चाहिँ आफू होसियार रहनु पऱ्यो, जाँडसीदेखि पर नै हुनु पऱ्यो होइन, मेन कुरो।
कतिसम्म पर हुनु पर्यो?
अब पर भन्नाले अब होइन लड्ने गरी पर चाहिँ भएन, त्यो थोरै थोरै अब त्यो चाहिँ खानै भएन नि त,
थोरै थोरै, थोरै थोरै चाहिँ हान्नै पर्यो होइन वर्ष।
वर्ष नखाउँ भन्नु।
नभएछ नखाउँ, किन खाने होइन, आफ्नो ज्यानको अब माया छ र अब होइन
तर मान्छेको मनले मान्दैन नि त खाने मान्छेहरूलाई त।
त्यो त अब मनलाई जे गर्यो त्यही हो नि।
तर मान्छेको जिन्दगी कतिखेर के हुन्छ थाहा हुँदैन होइन। ठिक छ, हामी फेरि पुनः अब तपाईँहरू 15 दिन बस्नुहुने रहेछ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी यो भिडियोबाट बिदा चाहन्छौँ है। हस् त, नमस्ते।
हस्, हजुर, धन्यवाद।